थिएन। तर हामीले यो किन उजागर गरिरहेका छौँ, यस्तो घटना किन हामीले मिडियामा माझ लिइरहेका छौँ भन्दाखेरि यस्ता घटना फेरि पनि नघटोस्, कसैले जातीय रूपमा अथवा कथित तल्लो जात भएकै कारण माथिल्लो कथित उपल्लो जातको महिला अथवा पुरुषलाई विवाह गरेकै कारण ज्यान गुमाउन नपरोस्, घरबाट भागेर हिँड्न नपरोस्, लुक्दै छिप्दै कसले कहाँ भेटेर मलाई कुट्ने हो, कसले कहाँ भेटेर मलाई मार्ने हो भन्दै हिँड्न नपरोस् भन्ने हेतुले यसलाई सामान्यकृत गर्नुपर्छ। समाजमा अझै पनि यस्ता घटनाहरू घटिरहेका छन्, यो घटना घट्नु दुःखद कुरा हो भन्ने खालको सन्देश दिनको लागि आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। सबैभन्दा पहिला म यो पत्रकार सम्मेलनलाई के औपचारिकता प्रदान गर्न चाहन्छु। पत्रकार सम्मेलन हामीले दलितका लागि दलित आन्दोलन नेपाल भन्ने एउटा हामीले दलित समुदायको हितमा, दलित समुदायको न्यायको लागि एउटा आन्दोलनको परिकल्पना गरेका हौँ र त्यही आन्दोलनका केही हाम्रा अभियन्ताहरू मिलेर आजको यो पत्रकार सम्मेलन सञ्चालन गर्न गइरहेका छौँ। दलितका लागि दलित आन्दोलनमा विशेष गरी हाम्रा प्रिय मित्र खगेन्द्र सुनार यसको केन्द्रीय संयोजक हुनुहुन्छ। खगेन्द्र सुनारजी आज काठमाडौँमा हुनुहुँदैन, उहाँ आन्दोलनकै क्रममा सुर्खेतमा हुनुहुन्छ र हामी यो टिममा रहेका मानिसहरू राजु सुनार हुनुहुन्छ, प्रकाश विक हुनुहुन्छ, विनोद सुनार र म आफै रेम विकको टिमले यो पत्रकार सम्मेलनको आयोजना गरेको यहाँलाई यो अवगत गराउन चाहन्छु। खास गरी पत्रकार सम्मेलन के विषयमा छ भन्दाखेरि कैलालीका 24 वर्षीय सरस्वती खड्काले कैलालीकै 25 वर्षीय सुरेश विश्वकर्मासँग प्रेम विवाह गर्नुभयो र प्रेम विवाह गरिसकेपछि उहाँले प्रेम विवाह गरेको 4-5 महिना पुगिसक्यो र 4-5 महिना पुगिसक्दा पनि कथित उपल्लो जात भनिएका खड्का परिवारबाट श्रीमान सुरेश विश्वकर्मा र सरस्वती खड्कालाई एकदमै धेरै टर्चर दिने काम भइरहेको छ स्टिल अहिलेसम्म पनि। टर्चरको लेभल यतिसम्म पुग्यो कि खड्का परिवारले सुरेश विश्वकर्मालाई हातपात समेत गर्नुभयो, कुटपिट समेत गर्नुभयो र जहाँ भेट्यो त्यहीँ मार्ने अथवा कुट्न सक्ने अथवा आफू असुरक्षित भइसकेपछि उहाँहरू अहिले लुकेर बसिराख्नु भएको छ। उहाँहरूलाई हामीले यहाँ बोलाइ नै हाल्नेछौँ। सबैभन्दा पहिला यो कार्यक्रमको औपचारिकतातर्फ जाउँ। दलितका लागि दलित आन्दोलन आजको यो कार्यक्रममा आन्दोलनको तर्फबाट अध्यक्षता गर्नको लागि म राजु सुनारज्यूलाई अगाडि बोलाउन चाहन्छु। सँगसँगै मैले सरस्वती खड्का र सुरेश विश्वकर्मालाई पनि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँहरू पनि अगाडि आएर बसिदिनु होला। त्यस्तै विनोद सुनार हुनुहुन्छ, विनोद सुनारज्यूलाई पनि अगाडि आएर ड्यासमा आसन गर्न आग्रह गर्दछु। त्यस्तै प्रकाश विकजी हुनुहुन्छ, प्रकाश विकज्यूलाई पनि मैले ड्यासमा आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। हामी धेरै लामो जाँदैनौँ। यो घटनाको वास्तविक पीडित हुनुहुन्छ सरस्वती खड्का र सुरेश विश्वकर्मा, जसले सानैदेखि एकअर्कालाई प्रेम गर्नुहुन्थ्यो। उहाँहरूको प्रेम निरन्तर रह्यो र 4-5 महिना अगाडि मात्रै उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको हो। घर परिवारबाट उहाँहरूको विवाह सहज रूपमा सम्भव थिएन, त्यस कारणले उहाँहरूले भागेर विवाह गर्ने निर्णय लिनुभयो र उहाँहरूले भागेर विवाह गरिसकेपछि पनि सरस्वती खड्काको माइती पक्षबाट यो जोडीलाई एकदमै धेरै टर्चर दिने कामहरू हुँदै आएको छ, गरिँदै आएको छ। यो बिचमा जब टर्चर भयो, यो टर्चर भइरहँदा सरस्वती खड्का र सुरेश विश्वकर्माले आफूलाई असुरक्षित भएको र आफूहरू राजी खुसी विवाह गरेको भन्दै प्रहरी प्रशासन समक्ष पनि आफूहरूलाई सुरक्षा प्रदान गर्न र यो टर्चरबाट आफूहरूलाई मुक्ति दिलाइदिन बारम्बार उहाँहरूले निवेदन दिनुभयो, प्रयत्न गर्नुभयो। राज्यले उहाँहरूको अपेक्षा के थियो, राज्यले हामीलाई कम्तीमा सहयोग गर्छ, किनभने राज्यले अन्तर्जातीय विवाहको परिकल्पना गर्दैन। विवाह जुन जातमा जोसँग पनि हुन सक्छ, तर केटा युवा र युवती बीच आपसमा मन मिल्न जरुरी छ भन्ने उहाँहरू ठान्नुहुन्छ। तर उहाँहरू जब प्रहरी प्रशासनमा आफ्नो सुरक्षाको लागि भन्दै जानुभयो, प्रहरी प्रशासनले उल्टो उहाँहरूलाई त कुजात, सानो जातले सानो जातका मान्छेसँग ठुलो जातले पनि विवाह गर्छ खै भन्दै उल्टो धम्क्याउने र छुट्याउने प्रयास उल्टो राज्य संयन्त्रबाट भयो। यो एकदमै दर्दनाक कुरा थियो र हामीले यो चिज हाम्रो राज्य संयन्त्र पनि दलित समुदायप्रति कति विभेदकारी छ भन्ने कुराहरू पनि हामीले छर्लङ्ग देखाउन जरुरी छ भन्ने लागेर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। यो पत्रकार सम्मेलनलाई धेरै लामो हामी लैजान्न। हामी सबैभन्दा पहिला घटना विवरण के हो, यो घटनामा पीडित जो छन्, पीडित जोडी सरस्वती खड्का र सुरेश विश्वकर्माकै मुखबाट हामीले सुन्नेछौँ। म पहिला सरस्वती खड्कालाई नै घटना के भएको हो र कसरी आफूहरू यो तपाईँहरू यहाँसम्म आइपुग्नु भयो भन्ने एउटा खालको घटना विवरण बताइदिन म अनुरोध गर्दछु।